नमस्कार, म सचिव मझुवा ग्राम पञ्चायत है, अन्डर दार्जिलिङ पूर्व बजार डेभलपमेन्ट ब्लक बिजनबारी। म सँगसँगै मेरो स्टाफहरू हुनुहुन्छ, एसटिपी भाइ हुनुहुन्छ, मेरो कर्मी दाइ हुनुहुन्छ है। र यो हाम्रो जुन चाहिँ दामे गाउँमा आइसिडिएस सेन्टर बनाइयो, यो सेन्टर बनाउनुमा सुपरभाइजर भाइ हुनुहुन्छ होइन, उहाँको सहयोगी यहाँ दाइ हुनुहुन्छ। आज चाहिँ हामीले 2020-21 को आर्थिक वर्षमा इमर्जेन्सीमा एउटा पाइलट प्रोजेक्टको रूपमा आइसिडिएस सेन्टर बनाऊ भनेर हामीले सल्लाह गरेको थियौँ र हामीले यसलाई चाहिँ एएपीमा हाल्न सकेका थिएनौँ र हामीले इमर्जेन्सीमा गरौँ भनेर एउटा सप्लिमेन्ट्री लगाएर पठाएर पास गराएर गरेको थियौँ। यसको एमाउन्ट चाहिँ तपाईँको लगभग 3.5 लाख रुपियाँ नै थियो। तर ढिलो काम स्टार्ट भएकोले गर्दाखेरि, इमर्जेन्सी भएकोले गर्दाखेरि एएपीमा भएको भए अलिकति छिटो स्टार्ट हुन्थ्यो र सबै पैसा हामीले चलाउनु पाउँथ्यौँ। तर यो चाहिँ सप्लिमेन्ट्रीमा भएको र अलिक ढिलो सेङ्सन भएकोले गर्दाखेरि चाहिँ हामीले लेबर कम्पोनेन्टको पैसा चाहिँ अथवा हाम्रो जति मान्छेले लेबर कम्पोनेन्टको पैसा पाउनुपर्ने थियो अनस्किलको पैसा, त्यो सबै चाहिँ पाइसकेन। तर पनि यहाँ अब दुःख गरेर साथीभाइले है, दामे गाउँको यो वरिपरिको साथीभाइहरू मिलेर सुपरभाइजरहरूले हामाहाइसे गरेर आफ्नो गोजीको पैसा लगाएर भए पनि थपथाप गरेर यति सुन्दर आइसिडिएस सेन्टर चाहिँ यहाँ बनाइदिएको छ होइन। यसको निम्ति म यो जो बनायो यो भिजिलेन्स कमिटीलाई धन्यवाद दिन चाहन्छु, सुपरभाइजरलाई धन्यवाद दिन चाहन्छु है। र आजको दिनमा चाहिँ हामीले अब एक वर्षको अन्तरालमा 21-20मा पास भएको, त्यति बेला बिजनबारी ब्लकमा बिडिओ हुनुहुन्थ्यो श्री कौशिक ब्यानर्जी है, उहाँले सेङ्सन गरेर चाहिँ दिनुभएको थियो र यो सेङ्सन भएर आज एक वर्ष पश्चात हामीले आजको दिनमा चाहिँ ओपनिङ गरिवरी रिबन कटाएर यहाँ हाम्रो एकजना वयोवृद्ध, दामे गाउँको वयोवृद्ध शमशेर तामाङ हुनुहुन्छ, उहाँको हातबाट रिबन कटाएर चाहिँ आज हामीले ओपनिङ गरेर आइसिडिएसको वर्कर र हेल्परलाई चाहिँ आज हामीले ताला चाबी दिएर जिम्मा दिएको छौँ र उहाँहरूलाई पनि शुभेच्छा छ, दामे गाउँको सम्पूर्ण जनगणलाई अब शुभेच्छा छ है। यस्तो यो हेरेर अरू अरू वार्डले पनि सिकोस् भन्ने हामी चाहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ सबैलाई शुभकामना दिँदै मेरो भन्नु यहीँ शेष गर्छु। धन्यवाद।